हेलो हेलो साथीहरू, नमस्ते। म हुँ दिपा, तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज शनिबार परेको छ र शनिबारको दिन चाहिँ मेरो कसरी बित्दैछ भन्ने यो भिडियोमा लिएर आएको छु। पक्कै पनि तपाईँ मेरो साथमा रहनुहुन्छ भन्ने पूर्ण आशा अनि विश्वास लिएको छु। हुन त हामी महिलाहरूको लागि खाना पकाउने एउटा रेगुलर कामै हो। बिहान बेलुका जे भए नि हामी अब जागिरी भए पनि प्रायः चाहिँ हामी खाना जो महिलाले बनाउनुपर्छ हाम्रो समाजमा, र हामीले पकाउँछौँ पनि, त्यसको लागि केही दुःख पनि छैन, किनकि आफूलाई मनपर्ने चिजहरू पकाएर खाना पाउँदा जसलाई नि मक्ख त परिहाल्छ। त्यही माथि आज शनिबार परेको छ। शनिबारको दिन आफूलाई मनपर्ने चिजहरू बनाउन पाएर खान पाउँदा धेरै खुसी लागेको छ। आज मैले बनाउन गइरहेको छु मुलाको अचार। अचार चाहिँ मलाई एकदम धेरै मनपर्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कुनै? अचारमा तपाईँको अब मुलालाई काटेर छोपहरू हालेर, आलु हालेर, धनियाँ हालेर, खुर्सानी हालेर, अब अमिलो हालेर, सब हालेर झानेसी यति मिठो लाग्छ कि मलाई दाल र अचार भए पनि खाना चाहिँ रुच्छ। अचार चाहिँ मलाई जे चिजको लागि पनि बरु तरकारीभन्दा अचारै मनपर्छ मलाई है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मैले त्यहाँ अचार तपाईँले देखिसक्नुभयो। अचार झान्न गइरहेको छु है साथीहरू, हेर्नुहोला। अचार झानिसकेँ, अब अचार मोल्दैछु चम्चाले। सुरुमा पहिला चम्चाले मोल्छु, पछि चाहिँ चित्त बुझ्दैन, अनि पछि पछि चाहिँ फेरि हातले मोल्छु है साथी। अहिले चाहिँ चम्चाले मोलिरहेको छु। अचार लगभग मेरो तयार भयो। अब खाना तरकारी बनाउनु पऱ्यो। के बनाउने? गेडागुडी आलु। तपाईँको मैले गेडागुडी आलु भुट्न लगाएको छु है। तेल पनि थोरै हाल्छु म, किनकि धेरै चिल्लो मन पर्दैन, चिल्लो स्वास्थ्यको लागि पनि खासै राम्रो हुँदैन। त्यसरी मैले थोरै चिल्लो हालेर खुर्सानी पड्काएर मैले सब्जी भुट्न गइरहेको छु। बिस्तारै सानो आगोमा बिस्तारै बिस्तारै पकाउन लगाएको छु। र अचारलाई चाहिँ अब हातले मोली पालो आएको छ है साथीहरू। हातले चाहिँ अब बेस मेरो, किनकि आलु भिज्यो भने चाहिँ अथवा आलुमा मोलियो भने चाहिँ मलाई मिठो लाग्छ। आलु चाहिँ जो मसिनो बनाउन मन लाग्छ र आलु बनाएर अचार बनाएँ। अब चाख्ने कुरा त भएन, किनकि म प्रायः आफूले बनाएको चिज कहिले पनि उतिखेर चाख्दिनँ। जतिखेर आफ्नो खाना खाने टाइम हुन्छ, आफ्नो खाना खाने बेलामा चाहिँ जे कुरा पनि चाख्ने बानी छ आफ्नो चाहिँ। अब मिठो होला भन्ने आशा लाग्दै अनि चाख्न थालेँ। त्यहाँ आन्टी आउनुभयो, एउटा आन्टी है। अनि आन्टीलाई यसो मुस्कान दिएर मैले अचार बनाउनु लगाएको नि भनेर यहाँ देखाउँदैछु। हेर्नु नि यहाँ भिडियोमा मैले फेरि अब के गर्ने, गृहिणीले सबै कुरा गर्नु पऱ्यो। यहाँ चाहिँ अब टमाटर सबै काटेर अब अघि पाकिरहेको तरकारीमा टमाटर हालेर, टमाटर हेर्नु न पखालेर फेरि हालेर एउटा भए नि माया लगाएर हेर्नु न। अनि म तरकारी पकाउँदैछु, बिस्तारै बिस्तारै चलाउँदैछु है तरकारी। अब जाडो पनि छ, आज चाहिँ अलिअलि हावा लागिरहेको छ साथीहरू, घाम लाग्ला लाग्ला जस्तो थियो, फेरि अलिअलि अलिअलि हावा लागेको छ। तपाईँहरू पनि एकदम चिसोबाट जोगिनु होला। अनि साग पनि मैले यता केलाएर ठिक्क पारेर पखालेर राखेको छु। सबै यसपछि साग पकाउने पालो है साथीहरू मेरो। साग मलाई एकदम धेरै मनपर्छ। हाम्रो घर प्रायः साग चाहिँ बिहान बेलुका लगभग सधैँ तरकारी बनाए पनि साग चाहिँ हामीले प्रायः बनाएको हुन्छ, किनकि साग स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। यता दाल पकाएर दाल सिटी लाएर पनि हेर्नु न, दाल कुकरमा भोरी बनाउन लगाएको छु, किनकि धेरै बाक्लो भएछ। अनि त्यही भएर थोरै पानी हालेर दाललाई पनि झान्नुपर्छ भनेर सुच बनाइरहेको छु। यहाँ चाहिँ अब साग पकाउने तयारीमा सागलाई चाहिँ म खासै केही मेहनत गर्दिनँ, एउटा खुर्सानी पड्काउँछु तेल हालेर, अनि त्यहाँबाट चलाउने मात्रै, थोरै नुन मात्रै हाल्ने हो सागलाई, अरू मैले मसला ससला केही पनि हाल्दिनँ। साग चाहिँ सिम्पल पकाउने हो। अहिले चाहिँ बेथीको रायोको चम्सुरको सागहरू जो मनपर्छ त्यो अब बिस्तारै बिस्तारै सानो आगोमा मेरो पाक्दैछ। यता साग पाक्दैछ, अचार चाहिँ बनिसक्यो है साथीहरू। साग हेर्नु कति थोरै भयो है, हामी जम्मा तिनजना छौँ, तिनजनालाई धेरै पनि चाहिँदैन, अचार हुन्छ, दाल तरकारी अब साग भएपछि अब धेरै चाहिन्न भनेर मैले थोरै बनाएको छु, किनकि बासी खानु पनि स्वास्थ्यको लागि त्यति राम्रो होइन भनेर है। थोरै बनाएर धेरै पनि भएको छैन। हेर्नु न साथीहरू, साग चाहिँ अब यसरी बन्दैछ। अब मेरो अब दाल झान्ने एउटा काम छ। अब अचार बन्यो, त्यो अर्को तरकारी पनि बनिसक्यो। दाल चाहिँ घिउमा झान्न लगाएको छु। तपाईँको अब लसुनसँग मनपर्छ मलाई मुसुराको दाल चाहिँ। अब मुसुराको दालमा हेर्नु न, अब ट्याक्क दाल हालेर कराईमा झाने। यसरी मैले चाहिँ आज दाल, अनि त्यहाँबाट अचार, अनि साग तरकारी बनाएर आजको खाना बनाएँ। हस् त, बाबा।